ऐनामा हेरेर देख्यो। पानी खाने कान्छ। हामी चाहिँ पाथिभरा इलामको दर्शन गर्न जाँदैछौँ। यी यस्तो भइएको छ, पानी परेर अवस्था चाहिँ एकदम मुर्कुटे अवस्था भयो होइन। यस्तो कष्टकर हुँदो रहेछ मन्दिर जाने कार्यक्रम चाहिँ। हाम्रै अगाडि देखिएको सबै टोली हाम्रै हो। पानीले गर्दा यो छ अवस्था। ए के छ खबर, ठिकै छ नि नानी? त त्यो पनि चढिहाल्यो होइन, लडिहाल्यो फेरि उठिहाल्ने हो। रानीज्यू यहाँ आउँदैछन्। के छ अवस्था, ठिकै छ नि? अलि हिँडै, अलिक अगाडि छिटो बढ ल। ल टुई टुई हिँडाएको छौँ। अवस्था यस्तो छ, दर्शन गर्न कठिनाइ रहेछ, समस्या रहेछ। यो सिँढी लगभग लगभग चढेर जानुपर्ने छ उकालो। जाँदैछौँ हामी। हजारवटा सिँढी, यस्ता हजारवटा सिँढी चढ्नुपर्ने भयो। त्यही यस्तो छ अवस्था। जुका पनि लाग्छ, लागि नै सक्यो कि के छ। देवी देवता मन्दिर भनेको कष्ट गर्नुपर्छ अरे नि त, कष्ट गर्छ जिन्दगी हाम्रो। पानी परेर 100वटा सिँढी चाहिँ चढिसकियो होला हौ लगभग लगभग नि। यस्तो छ टोली आउने क्रम जारी छ।
पाथिभराको दर्शन गर्न
गाह्रो छ। ओइ के हो, किन? ओइ के भएको अवस्था, हल्ला आयो। सिँढी चढ्न नसकेको अवस्था हो कि जुकाले हमला गरेको अवस्था हो, थाहा भएन। यस्तो छ टोलीहरू पुरा मुर्कुटा। के भयो? जुका लाग्यो के हो जुका? ए हो ल, जुकाले रोको। ओहो गलत गलत भयो जस्तो छ, हावा त्यस्तै चल्छ। हिँड्ने कष्ट गर्छ। यस्तो सिधा भए चाहिँ सजिलो हुने रहेछ हिँड्न। अलिक यो सिँढीले गर्दा चाहिँ गाह्रो गयो। हाम्रो मान्छे बामे सरिरहेछ, छेउ भित्ता पक्रेर हिँड्नु त्यस्तो छ। आधी चाहिँ लगभग आइएछ, अब आधी आइएछ, अब आधी अझै बाँकी छ। हावा हेर्नु होला, हावा चलेको यस्तो छ। मै उडाउला के गरे त। यो हामी पाथिभरा जाने क्रममा हावा चल्ने यस्तो छ अवस्था है। आमामा। यो उकालो, यस्तो उकालोमा यसरी पक्रिँदै हिँड्ने अवस्था। हिँड्न नसकेर साफ भइसक्यो मान्छे। हेर्नु होला, पुरा हुटिटाउँ जस्तो हिँडिरहेको छ। पेनगुन पारा त्यो कहाँ सकिन्छ, हामी त फेरि सुई सुई हिँड्ने हो नि। यस्तो त नि फेरि चढिन्छ नि पहाड त, सुई सुई।
यो यसरी टर्निङ हुँदै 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 उकालो जाने हो। जाँदैछौँ, कहाँसम्म पुगिन्छ हेरौँ, कति बेर लाग्छ। आधी घन्टा भन्थे, लगभग लगभग हामीलाई 1 घन्टा लाग्छ होला भन्ने टाइम मेकिङ गरिरहेको छौँ हामीले चाहिँ, चढिरहेको छौँ। ल ल आज मन्दिर प्रवेश गरियो बल्ल। र आज पुरा यस्तो ठाउँ रहेछ, यहाँदेखि यस्तो अगाडि गएर देखिँदैन हुस्सेले। आइपुग्यो हाम्रो मान्छेहरू पनि आइपुग्यो। ल ल अगाडि बढौँ। अब त आइपुग्यो, तेर्सो त हिँड्छौ होइन? एउटा तेर्सो सुई सुई कष्टकर जिन्दगी भयो। ओइ चल फेरि नि म लाग्दो अघि आएर थकाइम। ओइ केटा के किनिदिनु? बजायो बजायो, यसले बजायो। के किनिदिनु कान्छ? यो स्नेक हो तेरिका। ल ए स्नेक अरे, ल अहिले भरे किनिदिन्छु ल है। अरे मन्दिर, मन्दिर हो कान्छ। ल यो मन्दिर जाने टोली आइरहेछन्, हिँड्न नसक्ने मान्छेहरू। ल सुई सुई ल हिँडौँ अगाडि बढौँ। ल मन्दिर जाने टोली चाहिँ दोकानै दोकान छ, पसल पूजा पसल। मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यहाँ। ल बढौँ अगाडि बढौँ। गणेश मन्दिरमा ल काली माताको मन्दिरहरू यहाँ, यता दुर्गा माताको। ल कसले हेर्छ त? ल ल अब यो गणेश मन्दिरमा पहिले पूजा गरौँ त। घन्टी बजाउँदैछौँ। ल बजाउ घन्टी। गुड जेठाले। ओहो ओहो ल छोरा दुईजनालाई घन्टी बजाउँदैछन् है। के बजाएको कान्छ? घन्टी। गन्दै गन्दै बजा कतिवटा छ? प्रमिस ठुलो बजा, ठुलो, यो ठुलो, यो ल बजा। ल यता आऊ, यता आऊ, यता आऊ, अब यता आऊ, पानी आयो, पानी पऱ्यो, यता आऊ, यता आऊ। ओ मङ्की आयो, मङ्की के हो छोरा यो? ल आऊ यहाँ मङ्कीलाई खिचौँ अब। आऊ है मङ्की, यहाँ बसेको रहेछ ठुलो मान्छे त, ठुलो मान्छे यहाँ रहेछ। ल के हो छोरा यो?
अर्को पनि छ त।
खाइरहेछ। यताको नजाने हो? हो र?
उता साइडमा
देख्यो मङ्की, देख्यो? खोइ मङ्की यहाँ बसिरहेको छ होइन? यहीँ छ नि। यो त डन रहेछ नि त यहाँको त। यो त डन रहेछ यहाँको। आमामाम, यसले त साफ बनाउँदैछ। उता पूजा गर न भित्र।
माथि चाहिँ ठुलो मान्छे बसिरहेको छ। ल म फुटाउँछु, खै त फुटाउनु भयो मेना? जे पाथी। ओ डनले हाम्रो माल सामान लगो। ओ डन लगिदियो नि हौ पोका। ल हेर्नु त, डन आउनु त थोरै आँट्छ त, लगिदियो नि हौ। कहाँ आयो? ए यसले त अरू नै लान्छ नि फेरि। डनले त बच्चा बोकेको, यसले त फेरि रङ पनि लगाएको छ त, रङै लगाएको त यसले त। कसरी साफ पार हो यिनीहरूले। यहाँको डन रहेछ कि, साफ पार। उता हेर भिडियोमा कष्टकर जिन्दगी।
981056।
लल्लाई खिच न,
अनि हल्लिहाल्छ।
पछाडि पनि खिचेर सबैले। आऊ क्यामेराम्यान तिमी हो आज। विद्याको पछाडिसम्म बसेर ल।
ल है आजको
जय पाथीभरा, पाथीभरा माताको दर्शन गरेर आइयो।
जय पाथीभरा माता कि जय।
एकदम के अरे अविस्मरणीय क्षण भयो, कहिल्यै नबिर्सिने हाम्रो फ्यामिलीमा।
गाइजहरू यस्तो छ है, पछाडि सेतो मान्छेहरूको हिँडाइ, हामी चाहिँ अगाडि यस्तो छौँ। साफ भयो।
उताको ओर्लिने बाटो बन्द छ।
होइन चालु नै छ, यता अलिक सजिलो भनेर।
हजुरहरू त्यता आउनु।
होइन यता सजिलो, उता सिँढी बढी पर्छ, त्यही भएर। ल है ल है ल है ल है, हामी ओह्रालो लाग्दैछौँ। चिप्लो छ बाटो चाहिँ, सर र यस्तोमा जानुपर्ने ट्राभलको यहाँ। ए यसरी हिँडाइछ। अनि यो सेतोले त सानो ज्याकेटको काम गरिरहेछ नि।
पुरा यो त बसको ज्याकेटको काम गरिरहेको।
अनि जाडो छ बाहिर, यसले त यो लाभ चाहिँ तातो हुन्छ। यस्तो हुन्छ त। ल सेतो मान्छे भयो आज। प्लास्टिकको महत्त्व चाहिँ नि यहीँ आएर मात्रै थाहा भयो है। सानो तातो भएको छ त यसले। पानी पनि रोक्ने, ज्याकेटको काम पनि गर्ने। आमै यो त सबैजना सेतै मान्छे मात्रै भेटिन्छ नि त फेरि यहाँ त सेतै मान्छे मात्रै भेटिने हो। हेर्नु होला अब प्लास्टिक चाहिँ तपाईँहरू व्यवस्थित भएर आउनु होला। यहाँ इलामको पाथिभरा आउने हो भने चाहिँ अहिलेको मौसम चाहिँ यस्तो रहेछ। ल हेर्नु, यहाँ हामी पनि एकदम बकाइदा प्लास्टिकमै छौँ। यो सिँढी यसरी चढ्नुपर्छ है। ए सबै हाम्रो टोलीहरू त सब प्लास्टिकमै छन् नि। अनि यो प्लास्टिकमा त कसरी खिच्नु त नि? ल हेर्नु, पुरा प्लास्टिक टोली हो नि, गुटुङ गुटुङ। ल अनि ल यसरी छ है हाम्रो हिँडाइ एकदम। अझै आधी आइयो, झरिँदैछ, अब फेरि आधी झर्न बाँकी छ। ओह्रालो छिटो हुँदो रहेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ है। यो लगभग लगभग यो माथि डाँडाबाट चढ आइपुगे। यस्तो पुरा सेतो मान्छे भएर आइयो। यहाँ पोखरी पनि रहेछ राम्रो, तर आज मौसम खुलिया छैन, एकदम यस्तो छ हुस्सु है लागेर, मौसम चिसो छ, पानी परिरहेको छ। हाम्रो गाडी चाहिँ यहाँ छ, आइपुग्यो फाइनली रोडमा।